कस्तो ब्युटिफुल, my God. माथि हो कि प्लेनबाट नि हेरेको थिएँ कि, अनि यस्तै।
हल्का नेपाल जस्तो हुन्छ क्या, डाँडा काँडा छ क्या।
है, कस्तो राम्रो देखेको कि।
सफा पनि छ।
हामी चाहिँ कहाँ कहाँ जानु आँटेको अरे मापा?
हामी हाफ मुन बे।
हाफ मुन बेमा, ओके। सनसेट देख्छ भनेको त सनसेट त भइसक्यो छ।
सनसेट देख्ने देख्छ, यहाँ चाहिँ आधा बाटोमा चाहिँ अलिक
हुस्सु र कुहिरोले रहेछ।
समुद्रको बादल सबै भयो।
यो पानी परेर यस्तो भयो होला, भएको होला क्या।
गाडीहरू देख्छ त।
हो।
गाडी।
सेट, कस्तो मिस गरेँ नि त है।
ए, यहाँबाट देख्छ होला, देख्छ बत्ती बल्छ।
छैन, केही छैन। ए, अलिअलि गाडीहरू आएछ, देखेछ, तर कहाँ हो कहाँ हो। कस्तो मजा, सेम रहेछ त, सेम माथि के अरे नौबिसेको उकालोको।
है।
पछि राम्रो वेदर भयो भने देख्छ होला कि।
राम्रो वेदरमा सबै देख्छ, कस्तो राम्रो देख्छ नि।
कस्तो भएको थियो नि वेदर पनि आज।
तर हामी रङ टाइममा आएछ भने कस्तो।
सेम नेपालको हरियाली डाँडा जस्तो कि। ल है, हामीहरू चाहिँ कता आइपुगेको अरे यो? हाफ मुन बेमा आइपुगेको, बट then weather is आज सिट नै छ होइन, तर ठिकै छ है। तर कस्तो रमाइलो देखेको कि। अझै झन् सनी हुँदा कस्तो राम्रो देख्छ है।
त्यसरी चरा त देख्ने।
त्यही त है।
अनि
यो युएसको लास्ट एन्ड हो।
ए, यो चाहिँ?
यहाँबाट के त हवाई, के त जापान।
ए।
समुद्र यो समुद्र।
हल्का सिन हेर्नुलाई रोकेको है बिच बाटोमा। कस्तो मजाको रहेछ यहाँ। तर आज चाहिँ हल्का छेके छ, छेक्यो छेक्यो देउराली डाँडा भने जस्तै। ल झन् हुस्सु लाग्यो। अब चाहिँ हाम्रो साथीको घरतिरको एरियामा आएको है। मजाको ठाउँहरू छ। वाह। प्लेनहरू आइरहेछ। बे एरियामा वक गर्दैछौँ हामीहरू। अब हाम्रो स्याडो चाहिँ यस्तो छ है त। अनुहार चाहिँ त्यस्तै हो, स्याडो चाहिँ हेर्नुहोस् होला है दर्शकवृन्दहरू। धन्यवाद हजुरलाई, बोल्न त पाएँ नि। पाएँ। ए, अघि भर्खर सुने नि त गीत, कस्तो राम्रो। ए हो त, सान फ्रान्सिस्को बे ट्रेल भन्दो रहेछ नि त यसलाई, होइन? के राम्रो छ हिँड्ने ठाउँ, हेर्नुहोस् दर्शकवृन्दहरू। थाहा छैन को दर्शकवृन्द त्यसै कि। ओइ, ऊ त्यहाँ चाहिँ सान फ्रान्सिस्कोको सिटी हो ऊ त्यो यतातिर यतातिर यतातिर। गोल्डन ब्रिज त होइन नि त्यो, न त गोल्डन ब्रिज त रातो छ नि त, देख्छ नि त है। I know that. कस्तो पहिला पहिलाको महान मान्छेहरूले हेर्नुहोस् दर्शकवृन्दहरू, ब्रिज बनाइदिनु भएर लेखेको छ है। कस्तो मजाले बनाइदियो कि। ओ, क्याथे पेसिफिक आयो। वान वर्ल्ड के भन्ने रे?
स्वागत छ यहाँहरूलाई सान फ्रान्सिस्को बे एरियाको।
हजुर, स्वागत छ हजुरलाई। धेरै नबोली हुन्छ, चुप लाएर सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्।
के गर्नुहोस्।
टार्गेटको ग्रोसरी खिच्नै बिर्सेछ नि अघिबाट सुरुबाट। वाउ। किन हाँस्दै बसेछ? हँ? जाम।
भोलि बाहिर बाहिर खाने भोलि।
ए अँ, बाहिर खाने। म कुन बियर लाने हो त? हेरौँ त के छ।
तिमीलाई कुन मनपर्छ?
थाहै छैन।
कुन खाने गर्छ उता?
ल, खोइ कुन बियर खाने त? कति वर्षको? ल, युएसमा कुन बियर खाने भने हाइनिकन त युकेमा छ।
हाइनिकन त युएस होइन, अमेरिकन होला त्यो।
यो
मेक्सिकन होला सायद।
ए, तितो हुँदैन भने चाहिँ खाइदिउँ।
मेक्सिकन।
यतिमा स्ट्रङ छ तितो?
छैन।
ल ल, ओके, let's take it.
यो छ।
ल, यो माक्पाको फरमाइसमा चाहिँ हामी यो खाँदैछौँ आज। ल, धन्यवाद।
यो चाहिँ के मेक्सिकन?
हो, मेक्सिकन ब्रेड हो।
पेसिफिकको।
ओके, ल।
It says like I'm pretty sure it's Mexico.
खै कता
Mexico.
Oh, रहेछ। मेहिको।
त्यही बोतल छ।
ल, यो त भयो, यो त एकदम स्ट्रङ हुन्छ होला भने म खान सक्दिनँ। ल जाऊँ। त के खान्छस् त? कुन?
हो रहेछ यार।
बुढी भइसक्यो नि। अब लास्ट डेमा आएर चाहिँ चिटोस किन्नुपर्छ। अहिलेको लागि चाहिँ ठिकै छ। नाइट स्ट्रोलिङ है अब। अब डिनर खान जाँदैछौँ।
लाइन रहेछ बुढा त्यहाँ। मान्छे बाहिर पर्खिरहेको छ।
हो र? कुन चाहिँ उ त्यो? अब हामी डिनर खान जानु आँटेको, बट बेसरी लामो लाइन रहेछ रे। So nice. अब खानाको लागि नाम लेख्नु पर्ने रे मेरो साथीले। भयो त। जापानिज हो नि? अपेरेन्टली यो हिरोनोरी क्राफ्ट रामेन भन्ने चाहिँ डाउनटाउन सान म्याटियोमा एकदम फेमस रहेछ। अनि हामी चाहिँ आज यहीँ खान आएको डिनर। मेरो साथीहरू चाहिँ एकदम बिजी छ है। कस्तो राम्रो आयो चाहिँ। भर्खर डिनर खाएर निस्केको हामी चाहिँ। उयो चाहिँ सेन्चुरी थिएटर है। यस्तो छ, रमाइलो।
म त बोल्छु होइन।
तिमी बोल न। यो तिमीले त बोल भनेको त उनीहरूले पो बुझ्दैछ नेपाली।
के रे?
तिनीहरूले हाई गरेको देखिनुहोस् नि। अन्त मैले नि गरेँ नि हाई रे। स्विट। कस्तो राम्रो छ। बोल न तिमी, बोल बोल।
नमस्ते, स्वागत छ यहाँहरूलाई सान फ्रान्सिस्कोको नजिकको सहर सान मेटियोमा।
धन्यवाद छ। भर्खर टन्न खाएर, रामेन खाएर, भुँडी डढाएर निस्केछौँ हामी तिनजना नेपाली युवा युवतीहरू।
प्रस्थान गर्दैछौँ।
हो त अनि, होइन, घर जानु पऱ्यो नि। अनि बिहानदेखिको आज त कति घन्टा भयो? म ठ्याक्क उठ्ने टाइम भयो। ल, 24 आवर्स अवेक त नभनौँ, बिच बिचमा सुतेको थियो।
एकछिन खोल्नु।